दर्शकबिन, म यति बेला बबरमहलमा छु। बबरमहलमा नेकपा एमाले आज गठन गर्ने भनेको नेसनल भोलिन्टियर फोर्स गठनको अगाडि अहिले यहाँ र्याली निकाल्ने तयारी भइरहेको छ। नेकपा एमाले सम्बद्ध युवा तथा विद्यार्थीहरू सँगसँगै नेकपा एमालेमा आस्थावान राख्ने सबै नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूको यहाँ उपस्थित भएको छ। अहिले यहाँ चाहिँ र्याली चाहिँ सुरु गर्न लागिरहेको हामीले देखिरहेका छौँ। जेनजी आन्दोलन पछाडि अहिले राजनीतिक दलहरू बाहिर निस्किन सकिरहेको अवस्था छैन। दलहरूले आफ्नो कार्यक्रम गर्न नसकिरहेको अवस्थामा नेकपा एमाले भने सडकमा आफ्नो उपस्थिति जनाइसकेको छ। सरकारले निर्वाचन गर्ने भनेर भनिरहँदाखेरि नेकपा एमाले संसद पुनर्स्थापनको मुद्दालाई अघि बढाइरहेको छ। संसद पुनर्स्थापनको मुद्दालाई अगाडि बढाएको नेकपा एमाले आज काठमाडौँमा नेसनल भोलिन्टियर फोर्स गठन गर्ने भनेर भनेको छ। नेसनल भोलिन्टियर फोर्स गठन खास किन गर्नु पर्यो भनेर नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूलाई सोद्धा, यो प्रदर्शनमा आएकाहरूलाई सोद्धाखेरि उनीहरूले अहिले मुलुकमा विद्यमान जुन खालको सङ्कट देखिएको छ, यो सङ्कटबाट आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सुरक्षित राख्नका लागि सँगसँगै मुलुकमा परेका विपत्तिहरूलाई चाहिँ अन्त्य गर्नका लागि र ती विपत्तिहरूमा चाहिँ आफ्ना नेकपा एमालेका तर्फबाट भोलिन्टियरहरू पठाउनका लागि अहिले यो फोर्स गठन गर्न लागेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। उहाँहरूले सो किसिमको अभिव्यक्ति दिनुभएको छ। आज तपाईँहरू सडकमा आएर नेसनल भोलिन्टियर फोर्स गठन गर्नेको दिनमा अहिले गठन हुँदैछ, त्यो गठन हुनभन्दा अगाडि चाहिँ यसरी सडकमा आफ्नो शक्ति प्रदर्शन गरिरहनु भएको छ। यसले दिन खोजेको सन्देश चाहिँ के हो?
हामीले चाहिँ नेसनल भोलिन्टियर फोर्स हामीले गठन गर्दैछौँ। यसले के काम गर्छ भन्ने कुरा चाहिँ राष्ट्रियताको सवालमा हाम्रो चाहिँ जहाँ चाहिँ हामीलाई चाहिँ भोलिको दिनमा समस्या जहाँ जहाँ पर्न सक्छ, चाहे प्राकृतिक प्रकोप होस् अथवा बाढी पहिरो, त जसरी चाहिँ जहाँ आम नागरिकहरूलाई समस्या पर्छ त्यहाँ चाहिँ नेसनल यो फोर्स त्यहाँ पुगेर चाहिँ उद्धारका कामहरू गर्न तयार छ। र यो एउटा पार्टीको विङ्स भएको नाताले गर्दाखेरि पार्टीसँग मात्रै केन्द्रित रहँदैन, किनभने बुझ्दाखेरि यो पार्टीको विङ्स हो, पार्टीको विङ्सले पार्टीको मात्रै काम गर्ला भन्ने बुझाइ हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ आम नागरिकहरूको सुरक्षादेखि लगेर यो देशकै सुरक्षाका निम्ति चाहिँ यसले जस्तोसुकै काम गर्न तयार रहन्छ।
यो माइतीघर तर्फबाट र्याली अगाडि बढिरहेको छ र माइतीघर तर्फबाट अगाडि बढेको र्याली अहिले म बबरमहलमा छु। बबरमहलमा सम्म आइपुगेको अवस्था छ। बबरमहलसम्म आइपुग्दाखेरि, र्यालीमा सम्म आइपुग्दाखेरि नेकपा एमाले जिन्दाबाद, संसदको पुनर्स्थापना गरौँ, विदेशी दलालहरू होसियार लगायतको नारा यहाँ चाहिँ लगाइरहेको हामीले देखिरहेका छौँ।
नेसनल भोलिन्टियर फोर्स ती आवाजविहीन नागरिकहरूको आवाजको रूपमा चाहिँ उसले आफ्नो यसले काम गर्छ। अहिले तपाईँलाई थाहा छ विधिको शासनमाथि चौतर्फी चाहिँ प्रश्न उठाइरहेका छन्। जुन माध्यमबाट चाहिँ सरकार बन्यो, कतै यसले चाहिँ बाहुबलको अलि बढी चाहिँ उपयोग भयो कि विधिको शासनलाई मिच्यो कि भन्ने हिसाबले आम नागरिकले महसुस गरिरहेका छन्। तपाईँलाई थाहा छ, जननिर्वाचित चाहिँ संसद नै भङ्ग गरेर जसरी चाहिँ तपाईँको चाहिँ स्वार्थ समूहको डिजाइनमा यो सरकार बन्यो, यसको उद्देश्य यसले निर्वाचन गराउनको निम्ति भनेर चाहिँ यसले चाहिँ स्वघोषित गरे तापनि यसले आफ्नो कामहरू निर्वाचन गर्ने वातावरण बनाउनुतिर केन्द्रित छैन। यसले विभिन्न चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ यो लोकतान्त्रिक चाहिँ संविधान ल्याउनको निम्ति महत्त्वपूर्ण योगदान गरेका दलहरूलाई तपाईँको चाहिँ पटाक्षेप गर्ने र त्यसलाई विभिन्न आरोपितहरू गरेर आफ्नो दुनु सजाउने बाहेक केही काम गरेको अनुभूति हामीले पाएका छैनौँ। आज चाहिँ निर्वाचन गराउने भनेर यो चाहिँ सरकारले भन्छ, तर दलहरूका कार्यक्रमहरूलाई निर्बाध रूपमा गर्ने कुरामा अवरोध सिर्जना गर्ने, दलका नेताहरूलाई चाहिँ घरमै नजरबन्द राख्ने जस्ता कामहरू गरेर निर्वाचन कसरी तपाईँको चाहिँ शान्तिपूर्ण र भइरही ढङ्गले चाहिँ सम्पन्न हुन सक्छ भन्ने चौतर्फी आशंका भइरहेको अवस्थामा आज कुनै पनि राजनीतिक दलका नेता कार्यकर्ताहरूले आफ्ना विचारहरू, आफ्ना एजेन्डाहरूलाई लैजाने कुरामा आफूलाई भय चाहिँ महसुस नगरून्, तिनलाई सुरक्षा गर्नको निम्ति देशव्यापी रूपमा चाहिँ स्वयंसेवकको चाहिँ आवश्यकता पर्छ। त्यसको संयोजन गर्ने काम नेसनल भोलिन्टियर फोर्सले गर्छ। यसले विशेष त ती चाहिँ सहारामा चाहिँ को अपेक्षा गरेका आम चाहिँ राजनीतिक दलका नेता कार्यकर्ता र नागरिकले लाई चाहिँ सेवा प्रदान गर्ने कामहरूमा यो जोडिन्छ। आज तपाईँलाई थाहा छ, एउटा दलमा आस्था राखेका आधारमा तिनका चाहिँ तपाईँको चाहिँ सम्पत्तिहरूमाथि चाहिँ तपाईँको चाहिँ जलाउने धावा बोल्ने कामहरू भइरहेका छन्। जेनजीको नाममा आज जुन किसिमका चाहिँ तपाईँको नेपोटिजमहरू चाहिँ खडा गरिँदैछ, यसले मुलुकलाई द्वन्द्वतर्फ लगाइदिन्छ र शक्ति राष्ट्रहरूका चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थको क्रीडास्थल बनाउने गरी सरकारले जसरी काम गर्न खोजिरहेको छ, त्यसलाई निस्तेज पार्नको निम्ति र एउटा चाहिँ लोकतान्त्रिक व्यवस्थाभित्र चाहिँ तपाईँको काम गर्दै हामी आइरहेका छौँ। युवाहरू नेकपा एमाले होस्, तपाईँको चाहिँ अन्य लोकतान्त्रिक पार्टीका तपाईँ युवाहरू विगतमा तपाईँले हेर्नु भने उनीहरूले विपत्तिमा सहाराको रूपमा यिनीहरूले काम गर्दै आए, विभेद जहाँ देखियो त्यसमा विद्रोहको चाहिँ ज्वालाको रूपमा यिनीहरूले काम गर्दै आए। तर यो नेपोटिजमको विषय आजको विषयवस्तु होइन। हिजो तपाईँलाई थाहा छ, दरबारका नेपोटिजमहरूले चाहिँ जनकलाकार प्रवीण गुरुङको हत्या गर्दादेखि जनताका छोरीहरू नमिता सुनिता काण्डलाई बलात्कार काण्ड जसरी निस्क्यो बलात्कार गरेर चाहिँ आजसम्म तपाईँको ती लासहरू गायब बनाउँदाखेरि दरबारमा अपराधीहरू बस्ने होइन, तिनी ज्यालखाना बस्ने हो, तिनका मान पदवी खोस भनेर तत्कालीन अवस्थामा पनि यही दलका नेताहरू विशेष त तत्कालीन अखिल र युवा सङ्घका तपाईँको चाहिँ युवाहरूले बोलेका थिए। कहिले पनि तपाईँ विध्वंसको बाटो ती युवाहरूले अपनाएनन्। तिनले तत्कालीन सरकारलाई खबरदारी गरे, तिनलाई ती जनतालाई जागरण पैदा गर्ने, सङ्घ संस्थाहरूलाई बदनाम गराउने कामको वकालत गर्नेहरूका विरुद्ध आज यो नेसनल भोलिन्टियर फोर्स भइरहेको छ। हामी भन्न चाहन्छौँ सबैका यो चाहिँ लोकतन्त्रमा यो तपाईँको डेमोक्रेसीमा सबैका आफ्ना अभिमत राख्ने स्वतन्त्रतालाई सुरक्षित बनाउने कुरामा राज्यलाई खबरदारी गर्ने काम हामी गर्छौँ। सँगसँगै विपत्तिमा सहाराको रूपमा यो भोलिन्टियर फोर्सले काम गर्नेछ। हामी हरेक गाउँ बस्तीहरूसम्म पुग्ने अभियानका साथ हामीले काम गर्न खोजिरहेका छौँ। आज नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय कमान्ड यहाँ घोषणा भए पश्चात यसले देशैभरि वडा तहसम्म आम युवाहरू, आज युवाहरूलाई सिर्जनाको बाटोमा चाहिँ डोर्याउनु पर्छ। आज युवाहरूलाई विध्वंसमा, तपाईँको आगजनीमा, तोडफोडमा तपाईँको चाहिँ जुन उक्साउने कामहरू भइरहेको छन्, केही भएको छैन भने निराशा खडा गरेर होला युवाहरूले अपेक्षित उपलब्धिहरू हासिल गर्न सकेन होला, तर केही पनि भएन भन्ने मुलुक होइन। हाम्रो स्रोत र साधनलाई उपयोग गरेर युवालाई रोजगारीमा जोड्ने कुराहरू, युवालाई स्वदेशमै उद्यमी बनाउने कुराहरूमा नेसनल भोलिन्टियर फोर्सले गाइड गर्नेछ। यसले कुनै गुन्डागर्दी गर्ने कानुन हातमा लिने काम गर्दैन, यसले कोही माथि जाई लाग्दैन। तर यसमाथि आस्था राखेको आधारमा कोही नेता कार्यकर्तामाथि जाई लाग्छ भने तिनलाई यसले छोड्दैन। यसले आइलाग्ने माथि जाई लाग्ने हो, हामी कसैमाथि आइलाग्दैनौँ। हामी भोलिन्टियरले काम गर्छ। भोलिन्टियर भने त्यो स्वयंसेवी काम हो। स्वयंसेवी हरेक ठाउँमा स्वयंसेवकीय रूपमा आम जनताको मन जित्ने गरी यसले अगाडि काम गर्छ।
आज तपाईँहरूको यो प्रदर्शनमा जुन यो फोर्स गठन छ, यो गठनमा कति युवाहरूको चाहिँ कति नेकपा एमालेमा आस्थावान कार्यकर्ताहरूको नागरिकहरूको गरेर कतिको चाहिँ उपस्थिति रह्यो?
होइन, हामीले 20,000 चाहिँ युवाहरूलाई यहाँ सहभागी गराउने चाहिँ गरी हामीले चाहिँ आफ्नो चाहिँ तपाईँको तयारी गरेका छौँ। तपाईँले देख्नुभएको छ स्वतःस्फूर्त रूपमा नेकपा एमाले मात्र त्यस्तो पार्टी हो जसले सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा अनुसारको चाहिँ तपाईँको चाहिँ इन्डिकेटरहरू निर्माण गरिरहेको थियो। किनकि मुलुक एकदम जलजल अवस्थामा नेकपा एमालेको नेतृत्वले यो मुलुक थेगिरहेको थियो, तर नेकपा एमालेकै कार्यकालमा केही भएन भन्ने जस्ता सामाजिक चाहिँ तपाईँको सञ्जालमा कृत्रिम बुल्लीहरू खडा गरेर जसरी हामीलाई बदनाम गराउने कामहरू भएका छन्, यसको पटाक्षेप यो 3 महिनामा तपाईँले हेर्नु भने देखिँदै आएको छ। किनकि हाम्रै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि राष्ट्रिय सम्पदाहरू निर्माण भए, भूकम्पले थिलो थिलो भएका राष्ट्रिय सम्पदाहरू त्यही बेला निर्माण भए। तपाईँको जुन बेला तपाईँको राजमार्गहरू हेर्नु भने भौतिक पूर्वाधारको इन्डिकेटरको हिसाबले नेकपा एमालेको नेतृत्वमै धेरै पूर्वाधारका कामहरू पनि भएका छन्। तर केही पनि भएन, अन्य दलहरूका केही नेताहरूलाई देखाएर अथवा केही नेताका चाहिँ छोराछोरीलाई देखाएर नेपो किड्सका आवरणहरू क्रिएट गर्नेहरूले आफू आज नेपो जेन्जी भएर नयाँ अवतार धारण गरिरहेका छन् र त्यस्ता अवतार धारणा गर्नेहरूका पटाक्षेप हुनु जरुरी छ। जनताका बिचमा तिनीहरूको असली रूप देखाउनु पर्छ, जसले विदेशी स्वार्थ समूहको काम गरेर नेपाली युवाहरूलाई चाहिँ वितृष्णा खडा गरेका छन् र असल जेन्जीका मागहरूलाई ओझेलमा पार्ने काम गरिरहेका छन्। हामी असल जेन्जीहरूले जुन मागहरू उठाएका छन् सुशासनका सन्दर्भहरू, स्थायित्वको कुराहरूमा हामी उहाँहरूसँग साझेदारी गर्न चाहन्छौँ र सरकारमा जेन्जीको पनि चाहिँ तपाईँको चाहिँ सहभागिता सुनिश्चितता होस् र दलहरूको सहभागिता पनि सुनिश्चितता हो र एउटा सर्वपक्षीय सर्वस्वीकार्य सरकार बनेर निर्वाचनको माहौल तयार गर्ने कुरामा यो सङ्कटको निवारण होस् भनेर हामी चाहन्छौँ र त्यही गोरेटोतर्फ लैजाने कुरा र संविधानको सर्वोच्चतालाई कायम गर्ने कुरामा दृढ सङ्कल्पका साथ आजका जेन्जी युवाहरू पनि अगाडि बढुन् भनी हामी आह्वान गर्न चाहन्छौँ। आज सिमरामा जसरी तपाईँको चाहिँ एउटा चाहिँ भावना प्रकट गराउन खोजिँदैछ, हामी गम्भीर छौँ। हामी भन्न चाहन्छौँ यस्ता अराजकता फैलाउनेहरू, यस्ता स्याल हुइयाहरूबाट यस्ता धेरै तपाईँको चाहिँ घाम पानी छेलेर नै हामी नेकपा एमालेमा काम गर्दै आएका छौँ र यस्ता हाम्रा विरुद्ध चाहिँ प्रचार हुने सामाजिक सञ्जालका बुल्लीका किल्लाहरू तोड्ने कुरामा नेसनल भोलिन्टियर फोर्सको आवरणमा हामी देशव्यापी रूपमा हाम्रा स्वयंसेवक अभियान मार्फत जनताका मनमुटुमा बस्ने गरी हाम्रा अभियानहरू सिर्जना गर्नेछौँ।
आज गठन भएको यो फोर्सको काम के हो मुख्यतया?
मुख्यतः नेसनल भोलिन्टियर फोर्सको काम भनेको यो देशमा जसरी आपराधिक गतिविधिहरू बढिराखेका छन्, जसरी अलोकतान्त्रिक गतिविधिहरू बढिराखेका छन्, जसरी संविधानमाथि आक्रमण भइराखेको छ, जसरी सुशासन न्याय व्यवस्थामाथि आक्रमण भइराखेको छ, त्यसलाई काउन्टर गर्नु र जनताको पक्षमा उभिनु, यो देशमा शान्ति सुव्यवस्था कायम गर्नु र जनताको भरोसा जित्नु हो मुख्य रूपमा।
अहिले सर्वोच्चमा एमालेका तत्कालीन प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले अहिले संसद पुनर्स्थापनाको मुद्दा लगेर दर्ता गर्नुभएको छ। सडकमा भोलिबाट तपाईँहरू चाहिँ जाँदै हुनुहुन्छ। यहाँभन्दा अगाडि जिल्लामा पालिका तहमा तपाईँहरूले प्रदर्शन गर्नुभयो। अब संसद पुनर्स्थापनाको मुद्दा छ, यो मुद्दालाई अझै थप आन्दोलन चाहिँ अगाडि बढाउने र आन्दोलन मार्फत भए पनि पुनर्स्थापना गराउने भनेर तपाईँहरूले भनिरहनु भएको छ। यद्यपि यो सर्वोच्च अदालतमा छ, सर्वोच्च अदालतमा भए पनि नेकपा एमाले जसरी भए पनि संसद पुनर्स्थापना चाहिँ अगाडि बढाउनु हुनपर्छ र त्यसको मुद्दामा आन्दोलनमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर अगाडि बढिसकेको अवस्था चाहिँ छ। यस्तो अवस्थामा नेकपा एमाले कसरी संसद पुनर्स्थापनाको मुद्दालाई चाहिँ अगाडि बढाउनको लागि आन्दोलनलाई कसरी अगाडि बढाउन सक्छ?
हेर्नुहोस्, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संविधान बडा दुःखले हामीले निर्माण गरेका हौँ। दुई दुईवटा संविधान सभाको निर्वाचन पश्चात देशका सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा लिएर आएर बल्ल तल्ल हामीले यो संविधान निर्माण गरेका थियौँ। र यो संविधान एक हिसाबले भन्नुहुन्छ भने वयस्क नहुँदै किशोर अवस्थामै यो संविधानलाई चाहिँ च्यात्न खोजिएको छ। यो संविधानलाई चाहिँ एक हिसाबले न्युट्रलाइज गर्न खोजिएको छ। यो संविधानलाई मिचेर गैर संवैधानिक तरिकाले सरकार बनाउन खोजिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटै मात्रै माग छ, यो देश शान्ति सुव्यवस्था कायम भएर चल्नुपर्छ। यो देशमा संविधानलाई मिचेर कुनै पनि गैर संवैधानिक गतिविधि हुनु हुँदैन भनेर चाहिँ हाम्रो मुख्य माग हो। अहिले सुशीला कार्कीको जुन सरकार छ, यो सरकार कुन धारा अनुसार बनेको छ? नेपालको संविधानले धारा 76 बाहेक सरकार निर्माण गर्ने अर्को कुनै धाराको परिकल्पना गरेकै छैन। तर के सुशीला कार्कीको सरकार संविधान सम्मत निर्माण भएको हो त? धारा 76 मा टेकेर यो संविधान बनेको हो त? त्यस कारणले गर्दाखेरि हाम्रो अपिल सर्वोच्च अदालत समक्ष के हो भने सर्वोच्च अदालतले यो फैसला गरोस् कि अहिले सुशीला कार्कीको जुन सरकार छ त्यो संवैधानिक छ कि छैन। यो हामीले भन्ने कुरा होइन, यो न्यायिक निरूपणको विषय हो।
न्यायिक निरूपण गर्ने मुख्य जिम्मेवारी भनेको सर्वोच्च अदालतको हो। त्यस कारणले गर्दाखेरि हामी सर्वोच्च अदालत समक्ष यो आह्वानलाई लिएर, यो रिटलाई लिएर जाँदैछौँ र सर्वोच्च अदालतले फैसला गर्नुपर्छ। यदि सर्वोच्च अदालतले भन्छ कि धारा 76 अनुसार, नेपालको संविधान अनुसार सुशीला कार्कीको सरकार बनेको हो भनेर भन्छ भने हामी त्यसलाई मान्न तयार छौँ। तर यदि सर्वोच्च, तर त्यो बोल्नु पर्यो कसले भनेर भन्दाखेरि सर्वोच्च अदालतले बोल्नु पर्यो। त्यस कारणले गर्दाखेरि अहिलेको सरकारले तपाईँले यसो हेर्नुभयो भने यो देशमा के भइरहेको छ, यो देशमा प्रहरीको मनोबल कस्तो छ। आज 20, 40, 50 जना गुन्डाहरू भेला भएर प्रहरीलाई लखेट्ने दिन आयो नि, प्रहरीलाई नाङ्गै दौडाउने दिन आयो नि, प्रहरीको घाँटी रेटेर हत्या गर्ने दिन आयो नि, काठमाडौँको मुटुमा प्रहरीको हेडक्वार्टर नजिक प्रहरीको हत्या गर्ने दिन आयो नि। यो देशमा हामीले चाहेको सुशासन यस्तै हो त? अहिले जस्तो सरकार छ, अहिले जस्ता गृहमन्त्री छन्, जस्ता प्रधानमन्त्री छन्, यिनीहरूले प्रहरीलाई खेलाउना मजाक बनाएर राखेका छन्। यो देशमा अब प्रहरी स्वयंले आफ्नो जीवधनको रक्षा गर्न सक्ने अवस्था छैन, जसले सिङ्गो 3 करोड नेपालीहरूको रक्षाको जिम्मेवारी पाएको छ। जुन सङ्गठनले, जुन गौरवशाली सङ्गठन नेपाल पुलिसले त्यो जिम्मा पाएको छ, उसको हालत के बनाइएको छ? त्यो एकपटक होइन, दुई पटक होइन, हरेक दिन प्रहरीलाई लखटिँदैछ। यसको बारेमा तपाईँ हामी जस्ता जागरुक नेपाली युवाहरू नबोल्ने हो भने कसले बोल्दिने त? नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले नबोल्दिने हो भने कसले बोल्दिने त? यो देशको सुशासनको जिम्मा लोकतान्त्रिक दल नेकपा एमाले जस्तो पार्टीले नबोल्दिने हो भने कसले बोल्दिने त? कसले यो जिम्मेवारी लिदिने त? हो, रिस्क छ, डर छ, हामीमाथि आक्रमण हुन सक्ने सम्भावना पनि छ। यो देशमा धेरै किसिमका अपराधिक तत्त्वहरू, विभिन्न तपाईँको पत्तो नलागेका शक्तिहरू चाहिँ यो देशमा क्रियाशील छन्, हामीले देखेकै छौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रवादीहरू एकजुट हुनुपर्ने आवश्यक छ, जसले यो देशको संविधानको रक्षा गरोस्, जसले यो देशको सार्वभौमिकताको रक्षा गरोस्, जसले यो देशको रक्षा गरोस्, नेपाल र नेपालीको रक्षा गरोस्। त्यसका रक्षार्थ, यो देशको रक्षार्थ तपाईँ हामी जस्ता युवाहरू सडकमा आउन आवश्यक छ। तर फरक के मात्रै हो भनेर भन्दाखेरि जुन भदौमा जस्ता खालका शक्तिहरूले यो देशको न्यायालयलाई आगो लगाए, यो देशको कार्यपालिकालाई आगो लगाए, यो देशको सार्वभौम संसद भवनलाई चाहिँ आगो लगाए, देशमा उपलब्ध भएका लगभग सबैजसो प्रहरी चौकीमाथि आगो लगाए, हामी त्यस्तो विध्वंसकारी, त्यस्तो आतङ्ककारी शक्ति होइनौँ। हामी लोकतान्त्रिक शक्ति हौँ, जिम्मेवार शक्ति हौँ। बहुदलीय व्यवस्था, जनताको बहुदलीय व्यवस्था, जनवादमा विश्वास गर्ने शक्ति हौँ। त्यस कारणले गर्दाखेरि हामी कुनै अपराधिक गतिविधि गर्न सडकमा आएका होइनौँ। हामी कसैको लोकतन्त्र हरण गर्नका लागि सडकमा आएका होइनौँ। हामी यो देशको रक्षार्थ सडकमा आएका हौँ, देश नेपाल र नेपालीलाई जोगाउनका लागि सडकमा आएका हौँ। त्यस कारणले गर्दाखेरि नेकपा एमालेका युवाहरू अरूभन्दा फरक छौँ र यो हाम्रो जिम्मेवारी हो भन्ने हामीलाई लाग्छ र हामी हाम्रो जिम्मेवारी वहन गर्न सडकमा आएका हौँ।
यो खास नेसनल भोलिन्टियर फोर्स गठन गर्नुपर्ने आवश्यकता किन पर्यो? सडकमा आज तपाईँहरूले देखाएको शक्ति भनेको नेकपा एमाले चाहिँ कमजोर छैन भन्ने खालको चाहिँ सन्देश दिन खोज्या हो सरकारलाई पनि।
यो कुनै सरकारलाई कसैलाई होइन, यो वास्तवमा नेकपा एमाले आजसम्म जति पनि देश र जनताको पक्षमा लड्दै आएको पार्टी र त्यसै भएर आज पनि नेसनल भोलन्टियर फोर्स आज गठन भएको छ। यो भनेको चाहिँ हाम्रो नेपाली जनताको सुरक्षाको लागि। नेपाल आज तपाईँहरूलाई थाहा छ त, आज अनिर्णयको बन्दी अत्यन्तै विकराल अवस्थामा यो देश अगाडि बढिराखेको छ। यस्तो अवस्थामा नेकपा एमाले टुलु टुलु हेरेर बस्न सक्दैन। नेकपा एमाले यो देशको रक्षाको लागि, यो देशको जनताको हितमा सधैँ लाग्ने भएको कारणले पनि अब यो देशको रक्षा गर्ने पार्टी नेकपा एमाले हो। यसले युवाहरूलाई अब एकबद्धता गरेर अबको आवश्यकता चाहिँ यो देश बचाउनको लागि जसरी तपाईँहरूले देखिरहनु भएको छ हिजोको घटना, अब 22 र 24 गते, 23 र 24, भदौ 23 र 24 गतेको घटनाहरूले पनि यो हामीलाई नेपाललाई अलिक खतरा हो भन्ने कुरा हामीले महसुस गरेका छौँ, देशलाई खतरा हो भन्ने हामीले महसुस गरेका छौँ, नेपाली जनतालाई खतरा हो भन्ने महसुस गरेका छौँ। त्यो कारणले गर्दा यो पार्टीले यो गर्नु निर्णय यो बाध्य भएको हो।
अब फोर्सले चाहिँ के कस्तो खालको काम गर्नेछ त त्यसो हो भने? फोर्सले चाहिँ के के कस्तो खालको काम गर्नेछ त त्यसो हो भने?
अब जुन पनि आज नेपालको नेपाली हुँ भन्दै नेपालको झन्डा ओढेर आज नेपालप्रति नै जुन खालको ढुङ्गा हान्ने काम भइरहेछ, नेपालीहरूप्रति नै जुन खालको चाहिँ भनौँ न एकदमै मानवीयहीन अथवा भनौँ न त्यो खालको काम गरिराखेको छ, जो नेपालमा एउटा हाम्रै छोराछोरी हाम्रै भाइ बहिनी जेनजीहरूको नाम गरेर इमान्दार जेनजीहरूको पक्षमा जहिले पनि नेकपा एमाले छ। तर जेनजीहरूको नाम गरेर जुन खालको अहिले देशभरि एक खालको आज त राजनीतिक हिसाबले आफ्नो कार्यक्रम गर्ने ठाउँहरू गर्ने कुराहरूमा पनि बन्देज लगाउने प्रयासहरू भइराखेको छ। त्यो हुँदाखेरिमा यो चाहिँ नेपाल हाम्रो फोर्सले चाहिँ अब वास्तवमा नेपाललाई असुरक्षा भयो अथवा हामी नेपालीहरूलाई, नेपाली जनतालाई भनौँ न तलदेखि ग्रास लेभलदेखि माथिसम्म असुरक्षा महसुस भएको बेला अथवा सुरक्षा दिनको लागि यसले कसैसँग लड्नलाई, कसैसँग भिड्नलाई, कसैलाई चाहिँ आफ्नो यो शक्ति देखाउनलाई होइन, मात्रै नेपाल र नेपालीको रक्षाको लागि हो। यसले यस्तै काम गर्छ।
नेसनल भोलिन्टियर फोर्स, अब यो फोर्सले के के काम गर्छ?
नेकपा एमाले हरेक हिसाबले जहिले पनि जनता जनजीविकाको पक्षमा काम गर्ने पार्टी हो र यही सिलसिलामा यो राष्ट्रिय भोलिन्टियर फोर्सले पनि अहिले यो जेनजीको आन्दोलनको नाममा भएको जुन खालको विकृति र विसङ्गति भएर अहिले समाजमा जुन खालको विकृति र विसङ्गति फैलिएको छ, यी सबै कुराहरूलाई अब प्रहरीहरूको पनि यति बेला मनोबल गिरेको छ, ठुला ठुला लगानीकर्ताहरू पनि नेपालमा लगानी गर्दा डुबिन्छ कि भन्ने परिस्थिति बनेको छ। यी सबै कुराहरू र जनतामा यति बेला चाहिँ युवाहरूमा नेपालमा बसेर केही गर्न सकिँदैन कि भनेर विदेशमा जानुपर्छ भन्ने परिस्थिति पुगेको छ। यी सबै कुराले गर्दाखेरि अब यो भोलिन्टियर फोर्सले यो समाजमा भएका द्वन्द्वहरू, समाजमा जुन त्रास बनाउने जातीय द्वन्द्व, यी सबै कुराहरूलाई एउटा भोलिन्टरी रूपमा सामाजिक रूपमा एउटा स्थापित गर्ने र प्रभावकारी ढङ्गले बनाएर जैना खाने त्यो खालको वातावरण निर्माण गर्नको निम्ति यो स्वयंसेवक भोलिन्टियर फोर्स पार्टीको निर्देशनमा त्यही ढङ्गले टोटल स्वयंसेवी रूपमा हरेक ठाउँमा विपत्तिमा काम गर्छ, अप्ठ्यारोमा काम गर्छ, गाह्रो अप्ठ्यारोमा काम गर्छ। यो ढङ्गले त्यो उद्देश्यको साथ यो हाम्रो राष्ट्रिय भोलिन्टियर फोर्स स्थापना भएको छ, त्यही ढङ्गले काम गर्छ।
मैले युवाहरूलाई हरेस नखाएको, अत्यन्तै उत्साहमा रहेको पाएँ। यसको अर्थ हो हाम्रो देशको अस्तित्व रक्षाका लागि, हाम्रो देशमा लोकतन्त्रको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि, शान्ति सुव्यवस्था फेरि बहाली गर्नका लागि, देशमा सुशासन र विकासको अवस्था फर्काउने र फेरि अगाडि बढाउने सङ्कल्पका लागि र समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई साकार पार्नका लागि नेपाली युवाहरू तयार छन्। हाम्रो नयाँ पुस्ता तयार छ भन्ने कुराको यो प्रमाण हो। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सिँगै देशलाई एउटा सन्देश दिनुभएको छ, सकारात्मक सन्देश दिनुभएको छ। मलाई लाग्छ यो सन्देशसँग नाखुस पनि कतिपय हुन सक्दछन्, तर म सबैलाई भन्न चाहन्छु, यो स्वयंसेवक फोर्स यो कसैको अहितको लागि गठन भएको होइन, राष्ट्रिय हितको लागि गठन भएको हो। नेकपा एमालेसँग असहमति राख्ने अथवा खुदै यो सङ्गठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको हो। त्यसकारण यसको अस्तित्वसँग र यसको विकाससँग, यसको मजबुतीसँग कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन। यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो। राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ। राज्य संयन्त्रले मात्रै जनताको जिउको, धनको, राज्यको सम्पत्तिको संरचनाको रक्षा गर्ने अवस्था रहेन। औद्योगिक प्रतिष्ठानहरूको रक्षा हुने अवस्था रहेन। व्यापारिक प्रतिष्ठानहरूको, मिडिया हाउसहरूको, मिडियाको, खुदै मिडिया पर्सन्सको पनि जीवधनको रक्षा हुने कुरा भएन। त्रासदीपूर्ण वातावरण देशमा भयो। त्यो त्रासदीपूर्ण वातावरणलाई सहज वातावरणमा परिणत गर्नका लागि लोकतन्त्र सहज ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता अनुसार शान्तिपूर्ण ढङ्गले सबैले आफ्ना अधिकार र कर्तव्यको पालना गर्दै अगाडि बढ्न पाउनु पर्दछ भन्ने कुरालाई मान्यता दिएर त्यसको स्थापनाका लागि, पुनर्स्थापनाका लागि यो संस्था निर्माण भएको छ। अघि नै कुरा आइसकेको छ कि अब कसैले पनि हिजोको जस्तो राज्यका संरचनाहरू जलाउँदै हिँड्न निर्बाध ढङ्गले पाउने छैन। राज्यको संरचनाको रक्षा पनि हामी गर्नेछौँ। यी भोलिन्टियरहरू, यी भोलिन्टियर भनेको यति मात्रै भोलिन्टियरको कुरा होइन। यो देशका जनता आफै भोलिन्टियर भएर आफ्नो रक्षा गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। यो कसैका विरुद्ध होइन, फेरि पनि म भन्दछु, यो हिंसाका विरुद्ध हो, अराजकताका विरुद्ध हो, आतङ्कका विरुद्ध हो, आगजनीका विरुद्ध हो, तोडफोडका विरुद्ध हो, लुटपाटका विरुद्ध हो, त्रासदीपूर्ण वातावरणका विरुद्ध हो, शान्तिको पक्षमा हो। त्यसकारण अवश्य नै यो कसैका विरोधमा होइन भन्दा आतङ्कका विरोधमा पनि होइन भन्ने कुरा होइन। कसैलाई पनि आतङ्क मचाउन छुट छैन यस देशमा। हाम्रा भोलिन्टियरहरू बिल्कुल अनुशासित भएर काम गर्नेछन्। भोलिन्टियरहरूले भोलिन्टियर झैँ अनुशासनमा रहेर काम गर्नुपर्दछ। मैले प्राय चर्चा गर्ने गरेको छु योगको। योगमा पतञ्जलि योगको कुरा गरिराखेको छु अहिले म। पतञ्जलि योगमा 194 सूत्रहरू छन्। त्यसमा 4 पाउहरू अथवा 4 भागहरू, 4 खण्ड छन्। ती 4 खण्डमा पहिलोमा 57 सूत्र छन्, दोस्रोमा 51, तेस्रोमा 34, चौथोमा 31 सूत्रहरू छन्। दोस्रो खण्डमा अष्टाङ्ग योग भन्ने पर्दछ। अष्टाङ्ग योग भनेका 8वटा सूत्रहरू हुन्। 194 सूत्रमध्ये दोस्रो खण्डमा तिनीहरू चाहिँ पर्दछ। तर योगको मैले अहिले चर्चा गरेको धेरै लामो चर्चा गर्नलाई होइन। योगको सुरुवात गर्दा पतञ्जलि ऋषिले पहिलो सूत्र अर्धवाक्य लेखेका छन् एउटा, त्यो हो अथ योगानुशासनम। योग भनेको पहिलो अनुशासनबाट सुरु गर्नुपर्दछ र हाम्रा भोलिन्टियर्स अनुशासनबाट आफ्नो काम सुरु गर्ने योगीहरू हुन्। अनुशासन, हरेक ठाउँमा अनुशासन, अध्ययनमा अनुशासन, काममा अनुशासन, आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा अनुशासन, आफ्नो कर्तव्य पालना गर्ने कुरामा अनुशासन, आफ्ना नियमहरू उल्लङ्घन नगर्ने कुरामा अनुशासन यसमा रहन्छ। अष्टाङ्ग योगमा जाँदा यम र नियम भन्ने अष्टाङ्ग योगका पहिलो र दोस्रो सूत्रहरू हुन्, यम र नियम।
यसमा हामीले के ग्रहण गर्नुपर्दछ, के छोड्न पर्दछ? हिंसा छोड्नु पर्दछ, अहिंसा लिनुपर्दछ, लोभ पाप छोड्नु पर्दछ आदि कुराहरू। नराम्रा कुराहरू लिनु हुँदैन, राम्रा कुराहरू लिनुपर्दछ। सत्यको बाटो हिँड्नु पर्दछ। पहिलो अष्टाङ्ग योगको पहिलो सूत्र यमले भन्दछ, सत्य, अहिंसा, यी कुराहरूबाट प्रारम्भ गर। हामी त्यही बाटोमा हिँड्छौँ। तर अघि नै कुरा आइसकेको छ, यदि कसैले शान्ति भङ्ग गर्न खोज्छ भने हामीले रोक्न पर्दछ, हामीले रोक्न पर्दछ। शान्ति भङ्ग गर्न खोज्छ भने, राष्ट्रलाई अस्थिरतामा लान खोज्छ भने, अलोकतान्त्रिक बाटोमा लान खोज्छ भने, अराजकता मचाउन खोज्छ भने, आगजनी तोडफोडको राक्षसी राज कसैले चलाउन खोज्छ भने त्यो कुरा यस भोलिन्टियर सङ्गठनले रोक्नेछ। यो भोलिन्टियर सङ्गठन प्राकृतिक विपत्ति पर्दा जनताको साथमा हुनेछ। त्यस विपत्तिबाट जनतालाई कसरी राहत दिने, बाढी, पहिरो, आगजनी आदि, तुफान, भुइँचालो, कुनै पनि प्रकारका प्राकृतिक विपत्तिहरूमा जनताको साथमा सबभन्दा पहिले पुग्नेछ। र सेना प्रहरीहरू जो सामाजिक सङ्घ संस्थाहरू जसले त्यस्ता विपत्तिमा सहयोग गर्दछन्, त्यस्ताहरू सँगसँगै भोलिन्टियर्सले काम गर्नेछ। यसले अनेक कुराहरूमा व्यवस्थापनका कामहरू, सहजीकरणका कामहरू गर्नेछ। तर यो पनि बुझ्न हुँदैन कि यो भोलिन्टियर भनेको पानी बाँड्ने मात्रै संस्था हो भनेर बुझ्न हुँदैन। हुन त नेपालमा पानी बाँड्ने संस्था अघिल्ला दिन पानी बाँड्ने, भोलिपल्ट अर्कै अर्कै स्वरूपमा, आज पानी बाँड्ने स्वरूप, भोलि अर्कै स्वरूप, यो गरेको पनि मैले, त्यो गरे पनि मैले, भोलिपल्ट त्यस रूपमा जाने, यस प्रकारका क्रियाकलापहरू हामीले देखेका छौँ। हामी देखिराखेका छौँ नेपालमा सरकारले चुनाव चुनाव भनेर शब्द उच्चारण गर्ने गरेका छ, तर सँगसँगै हामी देखिराखेका छौँ शान्तिपूर्ण ढङ्गले भेला हुन, सभा हुन पनि नदिने, नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने, यस प्रकारका निषेधित अलोकतान्त्रिक अधिनायकवादी क्रियाकलापहरू परोक्ष ढङ्गले सरकार देखा नपर्ने, कुनै शक्ति देखा नपर्ने, तर विभिन्न शक्ति र सरकारहरू पृष्ठभागमा बसेर जेनजीका नाममा, जेनजी होइनन्, नक्कली जेनजीहरू होला, कोही कोही 28 वर्ष मुनिको 27 वर्षको तनखाखोर, अरूका लागि काम गर्ने 27 वर्षको हुँदैमा जेनजीका नाउँमा देशमा उपद्रव मचाउन पाइँदैन। हामीले अस्तिका दिन मात्रै हेऱ्यौँ, युवा भेलामाथि विभिन्न प्रकारका अवरोधहरू खडा गर्ने, नेताहरूलाई जान नदिने आक्रमणकारी कामहरू भए, बिथोल्ने कामहरू भयो, आतङ्क फिजाउने कामहरू भयो, त्यो काम अहिलेसम्म जारी छ। अस्ति हामी माथि ढुङ्गा हान्न आए, एमाले माथि ढुङ्गा हान्न आए, अस्ति एयरपोर्टमा ढुङ्गा हान्न आए, एयरपोर्टका गेट भत्काउन आए, हिजो प्रहरीमाथि ढुङ्गा हान्न गए। त्यो त हामी देखिरहेका छौँ। अर्थात् लोकतान्त्रिक आचरण छैन, लोकतान्त्रिक अभ्यास छैन, यस प्रकारको क्रियाकलाप भइरहेको छ। यस्ता क्रियाकलापहरूलाई म भन्न चाहन्छु, सरकारले अविलम्ब रोक्नु पर्दछ।
अर्को एउटा प्रश्न, चुनाव गराउने भन्छ सरकार, यस्ता काम गर्छ, कसरी हुन्छ चुनाव भन्ने प्रश्न मान्छेहरूले गरिरहेका छन्। चुनाव नहुँदाखेरि पनि त रोक्न पाइँदैन, चुनाव नहुँदा पनि गतिविधि रोक्न पाइँदैन, चुनाव नहुँदा पनि आवागमन रोक्न पाइँदैन, सभा सम्मेलन बिथोल्न पाइँदैन। त्यो कुरा होइन र। चुनाव भए पनि नभए पनि कहिल्यै पनि जहिल्यै पनि रोक्न पाइँदैन। त्यो अनुशासनमा बस्नुपर्दछ। तर यस देशलाई अझ ठुलो विपत्ति हुन्छ अरे प्रधानमन्त्रीले अस्ति बोलेको हामीले सुन्यौँ। यदि यो सरकार संविधान सम्मत बनेको छैन भन्ने हो भने त झन् अर्को ठुलो विद्रोह हुन्छ अरे। कसले विद्रोह गर्छ? अथवा नेपाली जनतालाई धम्काएर तर्साएर अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेको के भनेको त्यो? फेरि आगो लाउने, फेरि तोडफोड गर्ने, फेरि लुटमार मचाउने, अथवा के भनेको? अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेर प्रधानमन्त्रीले भनेको अनुमान हो कि योजना हो? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, तपाईँको योजना हो कि अनुमान हो? यो योजना हो भने सपना नदेख्नुहोस्, अनुमान हो भने डराउन छोड्नुहोस्, नेपाली जनतालाई पनि डर देखाउन छोड्नुहोस्। नेपाली जनता डर्नेवाला छैन। नेपाली जनताले, हुन त उहाँ कुनै नयाँ मान्छे होइन, प्रधानमन्त्री मात्रै जेन्जी जेन्जी भन्नुहुन्छ उहाँ, तर उहाँ नयाँ मान्छे होइन, मभन्दा 3.5 महिना मात्रै कान्छी हो, मभन्दा 3.5 महिना कान्छी जम्मा सँगैका। अनि त्यत्तिका मान्छेले यति कच्चा कुरा गर्न मिल्छ? यो सरकार संविधानबाट बनेको होइन। कहिले भन्नुहुन्छ क्रान्तिबाट आएका हौँ हामी, कहिले भन्नुहुन्छ संविधान सम्मत छैन भन्न पाइँदैन। के भनेको थियो? संविधान सम्मत छैन यो सरकार, संविधानबाट तपाईँ प्रधानमन्त्री बन्नुभएको होइन। म सुशीलाजीलाई भन्न चाहन्छु, उहाँ संविधानबाट प्रधानमन्त्री बन्नुभएको होइन, असंवैधानिक बाटोबाटै बन्नुभएको हो। अनि प्रतिनिधि सभाको पुनर्स्थापना विघटित असंवैधानिक ढङ्गले अनधिकृत सिफारिसमा गलत ढङ्गले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। त्यसो गर्दा जेनजीका भनिएका माग पनि पुरा गर्न सकिन्छ, त्यसो गर्दा देशलाई लोकतान्त्रिक बाटोमा ल्याउन सकिन्छ, संवैधानिक बाटोमा ल्याउन सकिन्छ। हामीले त्यो भनेका हौँ। त्यसो भन्न पाइँदैन अरे, लोकतन्त्र फर्काउनुपर्छ भन्न नपाइने। तपाईँ त राणा शासनभन्दा पनि कडा निस्किनुभयो त। मोहन शमशेरले पनि प्रजातन्त्र ल्याउने कुरामा सम्झौता गरेको थियो। सुशीलाजी त सम्झौताको पनि कुरा गर्नुहुन्न, पाइँदैन भन्न भन्नुहुन्छ। लोकतन्त्र फर्काइन्छ, सुशीलाजीले बुझ्नुपर्छ। लोकतन्त्र फर्काइन्छ, नेपाली जनताले फर्काउँछ, संविधान मास्न दिइँदैन। अर्को कुरा म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कानुनबाट निर्वाचन खुरुखुरु गराउने हो भने गराउनुहोस् न त, शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्न, गराउनुहोस् न त। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन। अनि तपाईँले गरेका वार्ता कस्ता छन्? 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेर, तमासा गरेर, यो तमासा हो।
तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ, आफ्ना कुरा पनि भनिरहेका छौँ। त्यसो भएर यस्तो तमासा होइन। देशलाई माया गर्न सिकौँ। म सुशीलाजीलाई भन्न चाहन्छु, देशलाई माया गर्न सिकौँ। देशलाई अरू अनिश्चय, अरू अशान्ति, अरू अस्थिरता, अरू अराजकता र बर्बादीतिर देशलाई जान नदिउँ। त्यसर्थ प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना गरौँ, त्यहाँबाट समाधान खोजौँ। समस्या छन्, समाधान खोज्न सकिन्छ, ठिक बाटोबाट समाधान खोजौँ। समाधान खोजौँ भन्न पनि नपाइने, बडा शासन निकाल्नु हो तपाईँले त। समाधान, सही समाधान खोजौँ भन्न पनि नपाइने। तसर्थ म भन्न चाहन्छु, समस्या छन्, गम्भीर समस्या छन्, देश समस्यामा फस्यो, शान्तिको ठाउँमा अराजकताले राज गरेको छ। आज अराजकताको अन्त्य गरौँ, शान्ति स्थापना गरौँ, लोकतन्त्र पुनर्बहाली गरौँ, संविधानलाई क्रियाशील बनाऊँ र अगाडि बढौँ। त्यसका लागि सङ्गठित ढङ्गले लोकतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, संविधानको पक्षमा यो भोलिन्टियर फोर्स बनेको छ। यसको नाम फोर्स राख्दा कतिपयलाई अलिक क्या हो फोर्स भनेर, कसैले आर्मी नै भनेर चलाइराखेको छ, हामीले त्यस्तो गरेको छैन। आर्मी नै भनेर उपद्रव मचाइराखेको छ, त्यो पनि हामीले केही भनिराखेका छैन। तोडफोड आगजनी आर्मी भनेर गरिराखेको छ। कुनै कुनै सङ्गठन हो भन्नेले IT अरे आर्मी अरे सुहाउने कुरा हुन्छ, मिल्छ यो? IT computer army, computer के हो त्यो? IT army, यसो भनेर तोडफोड गर्ने, अराजकता मचाउने काम कसैले गरिराखेको छ? हामी त्यसो गर्ने होइन। यो फोर्स किन भनिएको भने अनुशासनका लागि। फोर्स भन्दा एउटा अनुशासित संस्था बुझिन्छ, अनुशासित संस्था। त्यसका लागि अनुशासित ढङ्गले यो अगाडि बढ्छ। यसर्थ अब हाम्रा युवा साथीहरू, अझ धेरै लाखौँ युवाहरू यसमा सङ्गठित हुँदै जानुहुनेछ, लाखौँ युवाहरू सङ्गठित हुँदै जानुहुनेछ। यो सङ्गठनको तुलनामा अरू कसैको कुनै सङ्गठनले प्रतिस्पर्धा गर्न सक्दैन। यो त्यस्तो सङ्गठन हुनेछ देशमा। यो अभियानलाई अगाडि बढाउनुहोस्। हाम्रो पार्टी सही गन्तव्य बोकेर, देश बनाउने गन्तव्य बोकेर हाम्रो पार्टी अगाडि बढिरहेको छ र बढ्नेछ। देश बनाउने पार्टी हो यो। परिपूर्ण लोकतन्त्रको बाटोबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई आफ्नो गन्तव्य मानेर साकार पारी छोड्ने सङ्कल्प गरेर अगाडि बढेको पार्टी हो। यसले त्यस गन्तव्यलाई छोड्ने छैन। र म अरू विभिन्न राजनीतिक दलहरू, अरू सङ्घ संस्थाहरू, नागरिक समाज, मिडियाका साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु, सबै भूगोलमा बसोबास गर्ने सबै पेसा व्यवसायका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देश अप्ठ्यारोमा छ। सानातिना कुराहरूमा अल्झिएर, सानातिना कुरामा रिसराग, ईर्ष्या, आवेग जस्ता कुराहरू राखेर लोकतन्त्र बर्बाद भइरहेको, देश बर्बाद भइरहेको हेरिरहन राजनीतिक दलहरूलाई, सङ्घ संस्थाहरूलाई, नागरिक समाजलाई, सञ्चार माध्यमहरूलाई कसैलाई पनि सुहाउँदैन। देशलाई लोकतन्त्रमा फर्काउनु पर्यो, शान्ति सुव्यवस्था स्थापना गर्नु पर्यो, पुनर्स्थापना गर्नु पर्यो, सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउनु पर्यो।
त्यसका निम्ति पहिलो कुरा त लोकतन्त्र स्थापना पुनर्स्थापना गर्नु पर्यो। त्यसका निम्ति अहिले तत्काल विघटित, असंवैधानिक ढङ्गले विघटित, गैर कानुनी ढङ्गले विघटित, मैले अघि नै भने अनधिकृत सिफारिसको आधारमा असंवैधानिक ढङ्गले विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना गर्नु पर्यो। यसमा लाग्न म सबैलाई आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु। हामीले विभिन्न कालखण्डमा विभिन्न कारणले पार्टी छोडेर गएका साथीहरू विभिन्न भ्रमवश, कहिले के कारण हुनसक्छ, कहिले व्यक्तिगत सम्बन्ध, निकटता आदि इत्यादि, मनसुनलाई काट्न नसक्ने, टेलिफोन गरिहाले भनेर, अर्कोले फोन गरेका थिएन यिनले फोन गरे म त्यतै लाग्छु भनेर, यस्ता ससाना कुराहरूमा मूल गन्तव्यमा केन्द्रित नभएर हामी कता कता लाग्यौँ होला। तर घर फर्कने आह्वान हामीले गरेका छौँ। म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, घर फर्किने आह्वान जारी छ, आउनुहोस्। नेकपा एमाले वास्तवमा एमालेको मात्रै घर होइन, बुझ्ने सबै देशभक्तहरूको, प्रगतिशीलहरूको र विकास र शान्ति चाहने, सुशासन चाहने जनताको छहारी हो, घर हो, अगुवा हो नेकपा एमाले। यसमा आउँ सबैजना, म सबैलाई आग्रह गर्न चाहन्छु। हामी पार्टीको महाधिवेशनतर्फ जाँदैछौँ। अब कति 22 दिन रह्यो क्या? अब 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्। नेकपा एमालेको महाधिवेशन भाँड्ने सोच नबनाउनुहोस्। एमाले आफ्नो महाधिवेशन गर्छ, आफ्ना ठाउँमा बसेर गर्छ। यस देशका लागि, यस देशको रक्षा, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको स्वतन्त्रता, यसको भौगोलिक अखण्डता, यसका जायज हितहरू, राष्ट्रिय हितहरू र यसको स्वाभिमानलाई माथि उठाएर गर्छ। किन टाउको दुखाउने? त्यसमा टाउको दुख्छ भने हाम्रो भन्नु केही छैन।
यो नेसनल भोलिन्टियर फोर्स अहिले देशको स्थितिमा जसरी जनताहरू निराश भएका छन्, आज समाजमा भय सिर्जना गरिया छ, त्रास, र त्यो त्रासको नाममा अतिरञ्जित गरेर देशलाई नै अन्यलताको द्वन्द्वमा लाने र देश कहाँ जान्छ भरे के हुन्छ भन्ने कुरोको टुङ्गो नहुने जस्तो स्थिति बनाएर जनतालाई जहिले भय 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 बनाउने जनतामा र त्यसको अभिष्ट पुरा गर्न खोजिएको स्थिति छ। जस्तै के छ भने भदौ 23 र 24 पनि जोडिन्छ यसमा। समाजलाई यो स्थितिसम्म ल्याउनका लागि सोसियल मिडियामा चाहिँ 34% फेक बनाइयो भनेर विदेशीको रिपोर्ट छ। त्यसमा कन्टेन्टहरू कस्ता कस्ता कन्टेन्ट प्रयोग भन्दाखेरि एआईबाट क्रिएटेड कन्टेन्ट जो चाहिँ कृत्रिम 49% चाहिँ फेक कन्टेन्ट बनाइयो र समाजलाई चाहिँ भड्काप बनाइयो। यो सत्य हो त। र अर्को के अवस्था छ भने आज समाज चाहिँ राम्रा मान्छे चाहिँ प्रतारक हुने, राम्रा मान्छे चाहिँ एकदमै नराम्रो भएर बस्नुपर्ने र नराम्रा मान्छे चाहिँ महान भएर हुनुपर्ने यो समाज हो होइन नि। हामीले चाहेको यो समाज होइन। त्यही कारणले के हो भने आज जसले देश जलाए, जसले खरानी बनाए त्यो चाहिँ महान भएर हिँडिराखेको छ र जसले देश बचाए ऊ चाहिँ नराम्रो भन्ने भाष्य बनाइएको छ। यसको विरुद्ध हामी अगाडि बढ्छौँ। जस्तोलाई त्यस्तै समाजमा स्थापित हुनु पर्यो।
जस्तै नागरिक समाजहरू एउटा निर्धक्क बोल्न सक्नु पर्यो। यो फियरिजम, भयवाद सृजना गरेर यो फेक मिडिया अनि fake content, fake social media बनाएर समाजलाई भयवाद सृजना गरेर त्यसलाई चाहिँ आफ्नो अभिष्ट पुरा गर्न चाहिँ त्यो प्रयोग गरियो। यो अब हुन दिन्नौँ। त्यसो भए यसले पहिलो काम टोल टोलमा टोल सुरक्षाको काम गर्छ। यो भनेको ओभरअल नागरिकको सुरक्षाको निम्ति पहिलो यसको दायित्व हो, राष्ट्र सुरक्षाको यसको दायित्व हो। यस्ता खाले भयावह सिर्जना गर्ने, समाजमा अफवाह फैलाउने, षड्यन्त्र गर्ने, यो यस्ता लुसिफर जस्ताहरू दलाल, विदेशी दलालहरूलाई यसले सम्झाउँछ, बुझाउँछ र समाजमा शान्ति स्थापना गर्छ, दिगो शान्ति स्थापना गर्छ। मेन त यो लोकतन्त्रको पक्षमा लड्छ, संविधानको कार्यान्वयनको लागि लड्छ र डेमोक्रेसी लोकतन्त्र रक्षाको निम्ति यो मेहनत अगाडि बढ्छ। र यसले खास गरी अहिले जति पनि निजी क्षेत्रहरू भयमा छन्, निजी क्षेत्र एकदम त्रसित छन् र निजी क्षेत्रलाई हौसला साथ अगाडि बढ्नका लागि यसले प्रेरित गर्छ र कुनै पनि नागरिकको कसैको पनि कसैको घर जल्न दिने छैन, कसैको जनधनको क्षति हुन दिने छैन। यसलाई हाम्रो यो देश नेपाल स्वच्छ छ, शान्त छ, एकदमै व्यवस्थित छ र यसको सुरक्षा हामी गर्छौँ भनेर नागरिक समाजलाई, आम निजी क्षेत्रलाई, आम सञ्चार जगतलाई या भनौँ आज अदालत आफूले निर्णय गर्नको लागि शैक्षिक छैन, किनकि भय क्रिएट गरिएको छ। आज एउटा निर्णय गरिएला तपाईँको जन्मकैद भएका हजारौँ कैदीहरू बाहिर छ र हिजो पनि त्यो कैदलाई कैद करार गर्ने ती जुरी अदालतका ती श्रीमानहरू र आज पनि त्यस्ता हजारौँ कैदी गर्नुपर्ने फाइलहरू होलान्, त्यो निर्णय गर्न उहाँहरू रोकिनु भएको छ, किनभने भय सिर्जना छ, घर जलाइएला कि परिवारलाई गरेर कि यी चिज सबै अब के गर्नु पर्यो भने नेपाल सरकारसँग हामी माग गर्न चाहन्छौँ, तुरुन्त नेपाल प्रहरीका खोसाइएका बन्दुकहरू फिर्ता लिएर जानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, प्रहरीको साथमा हामी छौँ। यी जन्म कैददेखि लिएका खुङ्खार कैदीहरूलाई तुरन्त फर्काउनको लागि पहल गर्नुहोस्। कहाँ कहाँ लुकेर बसेका छन्, कहाँ कहाँ छन्, हामीले रेकर्ड छ, हामी सहयोग गर्छौँ। देश भयरहित हुन्छ, देश शान्त हुन्छ, देश सुशासित हुन्छ, देश ढुक्कसँग अगाडि बढ्छ। त्यसको लागि सम्पूर्ण काम नेसनल भोलिन्टियर फोर्सले गर्छ। त्यसको नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले, नेकपा एमाले यसको पोलिटिकल नेतृत्व गर्छ।
संसद पुनर्स्थापनाको मुद्दा बोकेर अगाडि बढेको नेकपा एमाले आफ्ना नेता तथा कार्यकर्ताहरूको सुरक्षाका लागि र थप नेता तथा कार्यकर्ताहरूलाई सङ्गठित बनाउनको लागि नेसनल भोलिन्टियर फोर्स गठन गरेर अगाडि बढेको छ। मूलत यसले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई सुरक्षित रहने, समाजमा भिज्न तल्लो तहसम्म जानको लागि असुरक्षित महसुस नगरून् भनेर उनीहरूको सुरक्षा दिने जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा पर्वत थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।